घुम्न जाने भनेपछि सकिहाल्यो। केटाकेटी घुम्न जाने भनेर अत्तालिएपछि चाहिँ मेरो त केही लाग्दैन, आफू के के काममा बिजी भइराखेको हुन्छु, ल हिँड भनेर म पनि सुरु गरेँ। आज संखपार्क जाँदैछौँ। बिहानैदेखि परिवारसँगै समय बिताउने योजना बनाएको थिएँ अनि गन्तव्य थियो ललितपुरको संखपार्क। सहरकै भिडभाड नजिकै भए पनि हरियाली र शान्त वातावरणमा परिवारसँग समय बिताउन हामी त्यतै लाग्यौँ। छोराछोरीको अनुहारमा मुस्कान, श्रीमतीको साथ अनि यात्रा सुरु गर्ने बेला स्कुटीमै रमाइलो कुराकानी। यहीँबाट हाम्रो रमाइलो दिनको सुरुवात भयो। संखपार्क छिर्न साथै खुल्ला हरियालीले स्वागत गर्यो। ताजा हावा, चराहरूको आवाज अनि वरिपरिका मान्छेको हाँसो सबैले मनलाई चङ्गा बनाइदिए।
भाइ तिमी देखिया छैन है।
छोराछोरी दौडेर अगाडि पछाडि लागे। मैले सुरुवातमै रिल बनाएँ छोरोसँग। बच्चाहरू त यति धेरै खुसी भए कि उनीहरूको उत्साह हेर्दा मलाई आफ्नै बालापन सम्झना आयो। श्रीमती पनि मुस्कुराउँदै भनिन्, आज त साँच्चै रमाइलो हुने भयो। पार्कभित्र गएपछि यताउता हिँडेर यताउता डुलेर हामीले चाहिँ के अरे रिल्सहरू बनायौँ, भिडियोहरू बनायौँ होइन। केटाकेटीहरू चाहिँ एकदमै खुसी थिए, बच्चाहरू खुसी थिए। पृथक त झन् एक्साइटेड थियो, प्रसिद्धिलाई पनि त्यस्तै होइन, स्कुलको टेन्सन हुन्छ अनि कमसेकम शनिबार त यसो घुमौँ न त भन्ने हुन्छ होइन। अनि पार्कभित्रै प्रवेश गरेपछि रमाइलो सुरु भयो। पहिले यताउता घुमियो, खेल मैदानतिर गएर अनेक खेलहरू पनि खेलियो। यताउता घुम्दा रमाइलो दृश्य देख्ने बित्तिकै हामीले रिल्स बनाउन थाल्यौँ। कसैले रमाइलो पोज दियौँ, कसैले मस्तीमै नाच्यौँ। रिल्स बनाउने क्रममा हामी आफै बच्चा जस्तै भएर हाँस्यौँ। अनि थाकिसकेका थियौँ। थाकिसकेपछि अब चाहिएको थियो मस्त खानेकुरा। झाडीको छेउमा एउटा सफा ठाउँ रोज्यौँ अनि सुरु भयो हाम्रो चाउचाउ पार्टी।
के पार्टी चलेछ यता? के पार्टी? चाउचाउ पार्टी। घुम्न आएर चाउचाउ खाने हो? हो
चाउचाउ खाएको है उहाँ भन्यो।
भाइ, के खायो तिमीले?
सबैले आफ्नो आफ्नो चाउचाउ खोल्यौँ। कसैले धेरै मसला हाल्यो, कसैले अलिअलि हल्का हालेर ठिक्क पिरो बनायो। अनि खानाभन्दा पनि रमाइलो त हाम्रो कुराकानी नै थियो। बाल्यकालमा चाउचाउ कसरी खाइन्थ्यो, कसरी साथीभाइहरूसँग बाँडिन्थ्यो, यही कुरामा हामी बुढाबुढी मसक्क मस्केका थियौँ। त्यही कुरा हाम्रो बच्चाहरूलाई पनि भन्दै थियौँ, हामी यसरी यसरी रमाउँथ्यौँ भनेर। त्यही कुरामा हाँस्दै बोल्दै स्वादिलो याद बनाउँदै हामीले चाउचाउ पार्टी गऱ्यौँ अनि फेरि खेल्न थाल्यौँ। बच्चाहरूसँग खेल्दै गर्दा म आफै पनि बच्चा जस्तै बनेर त्यो के के खेल्ने हुँदो रहेछ अनि त्यो खेलहरू खेलेर बसेँ। श्रीमती खेलिन्, घरि श्रीमतीले भिडियो बनाइन्, घरि छोरीले भिडियो बनाउने अनि भ्लगको लागि पनि भिडियो बनाउने भनेर हामीले ट्राई पनि गर्दै थियौँ।
एक्सर्साइज गर्ने ठाउँमा शङ्ख बालेनज्यूले बनाएको।
भ्लगहरू त्यति धेरै नबनाइने, सुरु सुरुवात भएको भएर होइन।
कहाँको यो त होइन ललितपुर हो क्या, काठमाडौँको मेयरले बनाउनु भएको होला सायद। उहाँलाई धेरै धेरै धन्यवाद। मेरो छोरो पनि उहाँ दादासित खेलिरह।
अनि बच्चाहरू त यता र उता कता कता घरिघरि त यति धेरै बच्चाहरू होइन, आफ्नै बच्चा कता पुगिसक्यो भने जस्तो पनि हामीलाई लाग्ने।
एक्सर्साइज चलिरह। छोरीको एक्सर्साइज कस्तो भइरहेछ छोरी?
खाजा खाइसक्दाखेरि श्रीमतीले भनेकी थिइन्, मैले त त्यो त भन्नै बिर्सेछु, होइन हाम्रो घरमा पकाएको खाना पनि त मिठै हुन्छ, तर आज त चाउचाउले नै सबैलाई नजिक बनाइदियो। यो चाउचाउ यति मिठो हुन्छ भन्ने कुरा चाहिँ खासमा यो पार्कमै आएपछि मात्रै थाहा भयो, यस्तो भनेकी थिइन्। धेरै रमाइलो गरियो, तर समय भने सरिरहन्छ। साँझ ढल्दै गयो अनि हामी फर्किने तयारीमा लाग्यौँ। फर्किनुभन्दा अगाडि चाहिँ अझै यति धेरै फोटाहरू खिच्नु पुगेको छैन, फोटाहरू खिच्नु पुगेको छैन भनिसकेपछि चाहिँ हामी फेरि फोटाहरू खिच्नु पनि कतापट्टि खिच्ने भनेर ठाउँ हेर्न थाल्यौँ। त्यहाँको भिडियोहरू रिल्सहरूलाई पनि अझै बनाउनु पर्यो भनेर फेरि जान थालेपछि प्रसिद्धिले एकदम धेरै पोजका फोटा खिच्नु पर्यो, बाबा मलाई मेरो सिङ्गल फोटोहरू छैन अथवा रिल्स बनाउँछु कि त्यो झ्याम्मै जाला पानीमा भन्नेमा बनाइदिन्छु, के केमा बनाइदिनुहोस् भनेर आफैले मुखले गाएर पनि ट्राई गरेर बनाइन् होइन।
राम्री रहेछ।
फुलभन्दा हो के? राम्री भाइ उता नजाऊ। राम्री रहेछौ फुलभन्दा, के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, नाच्न थाल्यौ तिमी त, चाहिने जो शङ्ख मुलैमा।
चाहिने जो शङ्ख मुलैमा चाहिने जो शङ्ख।
ए भाइ यता आऊ। भाइ।
अनि मैले चाहिँ त्यो पनि खिचिदिएँ। अनि फेरि यति धेरै फोटो खिच्थेँ भनेर कोही कोही बेला त मैले फोटो खिचिदिन्छु भनेर यिनीहरूको भिडियो पनि खिचिदिइरहेको थिएँ क्या।
भिडियो बनाउने कि फोटो? ए होइन, कहाँ कस्तो खै यसो गऱ्यो भने अलि देखिन्छ होला। तिमीलाई पारीको भ्यू चाहिएको अनि पारी गाडी हिँडेको त फोटोमा देखिँदैन, त्यही भएर भिडियो बनाइदियो नि।
मलाई एकदम धेरै फोटो खिच्नु, खासमा यो मोबाइल हातमा बोकिसकेपछि अलिअलि फोटो खिच्ने आइडिया भयो भने चाहिँ सबैले अँ तैँले चाहिँ राम्रो फोटो खिचिदिन्छस् लु न गराइदे, ओ तँ त राम्रो भिडियो बनाइदिन्छस् लु न गराइदे भनेर लगाउँछन्। अनि त्यही भिडियो बनाउँदै फोटो खिच्दै भिडियो बनाउँदै गरेर बस्यौँ। यो दिनले मलाई साँच्चै एउटा कुरा सिकायो, परिवारसँग बिताएको समय नै जीवनको सबैभन्दा ठुलो सम्पत्ति रहेछ। साथमा धेरै कुरा खर्च नभए पनि मनले रमाउन जानेपछि सानो पार्क, सानो चाउचाउ पनि जीवनको सुन्दर याद बन्न सक्ने रहेछ। ललितपुरको संखपार्क आज केवल घुम्ने ठाउँ मात्र भएन हाम्रो लागि, यो हाम्रो परिवारको नयाँ सम्झनाको पानामा लेखिएको एउटा रमाइलो अध्याय बन्यो। तपाईँहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला है।